What's up guys, welcome back to my YouTube channel. आज चाहिँ फेरि नयाँ भिडियोमा स्वागत छ तपाईहरुलाई। आज मेरो साथमा भाइ पनि छ, धेरै पछि आएको छ है। अनि आज चाहिँ अफिस छुट्टीको दिन, अनि चट्ट अब कहाँ जाने त, गर्मी छ है, देख्न सक्नुहुन्छ यस्तो घाम लागिरहेछ पुरै। अहिले चाहिँ म रोडमा आएर निस्केर घरबाट घरमा भ्लग स्टार्ट गर्न पाइएन, हतार हतार भयो, अनि रोडमा निस्केर भ्लग स्टार्ट गर्दैछु। हाम्रो गाडीहरू चाहिँ यहाँ रेडी भइसक्यो, अनि दाजुभाइ पनि रेडी भइयो। अहिले चाहिँ हामी इटरीमा छौँ। अब यहाँबाट हामी चट्टै पूर्व जान्छौँ होइन भाइ, पूर्व लेटाङसम्मको यात्रा हुन्छ। लेटाङदेखि कहाँ पुगिन्छ है, किनभने म लेटाङदेखि उता माथि माथि घुम्न गएको छैन। गाडी आइरहेको छ गाइज, नोइज होला। अनि लेटाङ पुग्ने, त्यहाँदेखि चाहिँ हामी पार जाने होइन, आज पार पुग्छौँ नि होइन, पार जाने
त्यो के भन्ने छ त, खै के भन्ने ठाउँ छ त?
हो, त्यही ठाउँमा जाने। अनि हेर्दै जानु होला गाइज होइन। अब बाटोमा हामी देखाउँछौँ होइन। म पनि गएको छुइनँ, पहिलोचोटि जाँदैछु, किनभने हाम्रो आफ्नै जिल्ला हो मोरङ। मोरङ जिल्लाको यस्तो नजिकै पाहाडहरू, यस्तो चिसो ठाउँ छ है। यहाँ चाहिँ एकदम घाम लागिरहेको छ, देख्दै हुनुहुन्छ होला घाम यस्तो छ। ए आमामामामा यस्तो दामी छ, घाम लागेर गर्मी भइरहेको छ।
हामीले
अब दाजुभाइ यहाँबाट सर लाग्छौँ। गाडीमा पेट्रोल सेट्रोल हाल्नु पऱ्यो होइन भाइ, पेट्रोल सेट्रोल हाल्ने, त्यहाँदेखि एकैचोटि हामी कानेपोखरीदेखि फेरि सिधै उत्तर लाग्छौँ है।
हाल्नु पऱ्यो।
अहिले चाहिँ हाइवेमा छौँ हामी, महेन्द्र हाइवेमा। अब इटरीबाट हामी कानेपोखरी, कानेपोखरीबाट उत्तर। हेरौँ बाटोमा के के हुन्छ, म देखाउँदै गर्छु। अहिलेलाई चाहिँ बाई बाई।
अनि ल दाजु पनि रेडी हुनुभयो। अब हामी चाहिँ जान्छौँ। अब लेटाङतिरको यात्रा छ आज, यसो चिसो पानीतिर
खोलामा हो त पौडी खेलेर
पौडी त खेल्ने हो नि, अलिक सङ्लो चाहिँ देखियो भने त पसिहाल्ने।
ल गाइज, अब चाहिँ लाग्यो। अब चाहिँ अब यहाँबाट जाने पानी है। ल अहिले हामी चाहिँ अब यहाँ पेट्रोल हाल्न आँटेको। पेट्रोल चाहिँ फुल ट्याङ्की हाल्नुपर्ने हुन्छ हामीले होइन। 162 रुपियाँ रहेछ, अलिक घटेर छ नि पेट्रोल।
अहिले घटेको रहेछ।
ल गाइज, अहिले चाहिँ तेल पनि हालिसक्यो बाइकमा। अब दाजुभाइ यहाँबाट लाग्छौँ होइन। अब एकैचोटि कानेपोखरी है त्यहाँसम्म।
अब चाहिँ हामीले तेल सेल पनि हालिसक्यो होइन। अब चाहिँ हामी जाँदैछौँ। अब डाइरेक्ट हामी चाहिँ काने पोखरीबाट उँभो जान्छौँ। बाटोमा के कस्तो हुन्छ अरू यसो देखाइहाल्छु तपाईँहरूलाई।
ल गाइज, अहिले चाहिँ फाइनल्ली हामी यहाँ ठ्याक्कै कानेपोखरीमा आइपुग्यो होइन। यता पर हाइवे छ, सो हाइवे पनि यो हाइवे हो। अब हाइवेबाट हामी चाहिँ यहाँ ठ्याक्क उत्तर लाग्दैछौँ। उत्तर लागेपछि चाहिँ हामी ठ्याक्कै लेटाङ पुगिन्छ होइन भाइ, लेटाङ पुगिन्छ। अनि लेटाङबाट फेरि जाँते, त्यहाँबाट जाँते हुँदै हुँदै हामी एकदम पाहाडै जान्छौँ होला आज। अब हेरौँ कहाँसम्म पुगिन्छ होइन। मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो भयो, यस्तो गर्मी थियो, अहिले फेरि यस्तो चिल मौसम हुँदैछ भाइ, दामी भएको छ नि। ल कस्तो हुँदैछ भाइ आज घुम्न जान पाउँदा?
दामी भइरहेछ मौसम चाहिँ, धेरै रमाइलो भइरहेको छ।
आज बवाल रमाइलो गर्नुपर्छ है त।
धेरै पछि पनि हाम्रो सके भेट भएको होला।
त्यही त, अनि धेरै पछि भेट भएको छ। अनि हामी आज चाहिँ घुम्न जाँदैछौँ, चिलमा जाने हो, घुम्ने हो, इन्जोय गर्ने हो।
दाजुभाइ चिलमा जाने हो,
हेर्दै गर्नु होला यो भ्लग पनि हेर्दै गर्नु होला है।
चिल त यहाँ
अब आज के हुन्छ कसो हुन्छ है। ल ठिकै छ, अब जाउँ होइन भाइ। ल यहाँबाट लागौँ।
जाउँ। यो चाहिँ हाम्रो लेटाङ आइपुग्यो होइन। हामी अब लेटाङबाट हामी सिधै उँभो जाँतेतर्फतिर जान्छौँ। यो चाहिँ लेटाङ हाम्रो भाइबर साइमनको गाउँ। ल यो चाहिँ हाम्रो लेटाङ बजार, अब चोक भनौँ न। अब यहाँबाट चाहिँ हामी जाँतेतर्फ लाग्छौँ। यहाँबाट चाहिँ यता जानुपर्छ अरे।
ल गाइज, अहिले चाहिँ हामी ठ्याक्कै जाँते चोक आइयो। तर जाँते चोकमा आएपछि चाहिँ लुथुकै भिजायो पानीले, यो देख्न सक्नुहुन्छ पुरा पानी परिआएको छ। त्यो भाइ पनि भिजेर यहाँ लोत भयो।
लोड भइहाल्यो
ल यो चाहिँ ठ्याक्कै जाँते चोक है। आम्मा, लेटाङबाट हिँडेको 5 मिनटमा 2 मिनटमा यस्तो भिजायो नि,
2 मिनटमा कोट लाग्ने ठाउँ नभेटेर नि।
त्यही त। अनि ल केही छैन, एकदम चिसो छ, कुलकुल मौसम छ, बब्बाल पानी पर्दैछ। हेर्नु है त गाइज। ल ए यस्तो छ मौसम चाहिँ, आमामा पानी हेर्नु त ल। ल गाइज अहिले चाहिँ फेरि पानी रहेर फेरि हिँडेको थियौँ हामी त्यहाँ जाँतेबाट, ठ्याक्कै यो के खोला, तेली खोलामा आइपुग्यो।
तेली खोला होला।
यहाँ ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ, यहाँ चट्ट यहाँ पुल पनि बनिएछ राम्रो है। अहिले चाहिँ यो खोलामा यहाँ हाम्रो बाइक चाहिँ यहाँ छ। अनि दुई भाइ मन्दिरमा वेट गरिरहेको छु, यो पानी कतिखेर रोकिन्छ र जाने भनेर। पानी हिँड्ने बित्तिकै पानी पऱ्यो यार, कस्तो हुन त अब एक मजा छ, चिसो दामी छ होइन, तर पानी चाहिँ अलिक सानो परेर हुन्थ्यो।
हिँड्ने बित्तिकै पानी परिहाल्छ।
कस्तो पानी पर्दै क्या गाइजहरू, पानी परिरहेको छ सर। केही छिन वेट गर्ने अनि त्यहाँबाट जाने, पुगिहालिन्छ, फर्किने भइहालिन्छ। ल अब दाजुभाइ पानी यस्तो बवाल पऱ्यो है, अब ठाउँमा पुगिँदैन होला होइन।
हुँदैन होला।
यो चिसो खाँदै बस्दैछौँ। अब यो फेरि हाम्रो चाहिँ के भन्छ, फलामलाई फलामले काट्ने भने जस्तो जाडोमा जाडोले काट्ने हो। ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ पानी। ए आमामामामामामा, बाइक त्यहाँ छ, बाइक पनि भिजेर अब स्टार्ट हुँदैन जस्तो छ गाइज, यस्तो छ। हेरौँ अब के हुन्छ होइन, रमाइलो यही हो। ल गाइज अहिले चाहिँ गाइज बल्ल पानी रह्यो एक घन्टा बसेपछि होइन, त्यही पनि अझै पुरा त रहेको छैन। अब यताको बाटो अरे, यताको बाटो, यो बाटो जाने। अब हेरौँ भाइ र म कहाँसम्म पुगिन्छ है। खाइयो यहाँ खाजासाजा खाइयो, टन्न पनि भयो। अब जे होस् जान चाहिँ जाने होइन भाइ, हो यो पन्जाले त।
जान त जाने, कता कता पुग्ने हो।
ल
दिन आज हाम्रै हो।
आज हाम्रै हो, ठिकै छ, अब जाने। ल गाइज अब देखाउँदै गर्छु म कहाँ पुगिँदो रहेछ। अहिले हामी यहाँ ठ्याक्कै धान खेती चोक लेटाङ जाँतेदेखि अझै पूर्व आइसकेपछि धान खेती चोकमा छौँ।
धान खेत
यहाँ चाहिँ पानीले रोकेको थियो। अहिले
यो बाटो सिधै गयो भने मङ्गलबारी पुग्छ, उर्लाबारी मधुमल्ला।
उर्लाबारी पुगिन्छ, मधुमल्ला पुगिन्छ। अब हेरौँ त्यहाँभन्दा अझै यही सुरुकै खोलाबाट उँभो लाग्नु पर्दैन भाइ। ल त्यही भन्नुभएको छ। ल उयो गाई चाहिँ म देखाउँदै गर्छु बाटोमा है।
हेलो, हामी चाहिँ धान खेतीबाट उँभो लागिसक्यौँ। अब हामी चाहिँ टाढी अब हामी लगभग अब 10-15 किलोमिटर छ होला यहाँबाट जान्छौँ। बाटो चाहिँ यहाँ कच्चा छ, साह्रै कच्चा छ।
तर अहिले त घाम लाग्यो।
अघि चाहिँ 1-1.5 घन्टा पानी पऱ्यो, अहिले चाहिँ घाम लाग्न खोज्दैछ। त्यो भए पनि ठिकै छ। हामी दाजुभाइको भ्लग हो, ठिक छ। साथ सपोर्ट चाहिँ सबैले हान्नु पर्यो।
गाइज अहिले चाहिँ हामी ठ्याक्कै त्यो धान खेतीबाट अलिकति माथि आइसक्यौँ होइन। अब यहाँबाट अलिक खोइ के लुङदेखि के गाउँ भन्ने हो यो चाहिँ, अब खासै थाहा भएन।
अब हामीको कुन ठाउँ अरे, हामी नयाँ मान्छे पर्यो, त्यति साह्रो के थाहा छैन।
अब यहाँबाट गाइज अब यहाँबाट अलिकति माथितिर गएपछि पिच रोड भेटिन्छ, पिच रोडबाट ठ्याक्कै टाँडी पुगिन्छ, अनि टाँडीबाट फेरि सिधै पहाड लाग्ने है। अब अहिले चाहिँ यहाँ यस्तै छ, बाँसघारी छ, शीतल छ, पानी पनि ढिलो भइसकेको छ।
पानी परेर ढिलो भइसकेको छ, आज जानुपर्छ।
हेरौँ अब केही छैन, अब जाउँ ल भाइ।
अब चाहिँ हामी यहाँबाट पनि हिँडिसक्यो। अब एकछिनमा टाढी बजारतिर पुगेर हामी यसो भ्लगहरू देखाउँछौँ होला। ल फाइनली गाइस हामी चाहिँ अब टाढी जाने बाटो पनि भेटिसक्यो होइन, पिच बाटो भेटिसक्यो।
बिचबाट भेटिन्छ।
एउटा दाइले हामीलाई लोकेसन दिनुभएको थियो। हामी त पहाडको छेउछेउै यतै घर किन्नुपर्छ क्या हो दाजु, हामी घर यतै किन्नुपर्छ है।
अब किन्नुपर्छ। ल गाइज अहिले चाहिँ हामी यहाँनिर यो पुलमा आइसकेका छौँ होइन। अब टाढी पुग्न आँट्यौँ हामी चाहिँ। अब यहाँनिर चाहिँ अब नयाँ ठाउँ हो, खासै थाहा त छैन, तर यस्तो दामी सिन छ।
यता सेल्फी घुमाएर ऊ तलको सिन देखाइदिन्छ।
अनि ऊ तल यता यसरी यहाँबाट केपी भएको भ्यू त यहाँ आँखाले चाहिँ देखिन्छ, क्यामेरामा चाहिँ देखिँदैन होला गाइज होइन, दमकको।
केपी बा भ्यू टावर।
अनि त्यस्तो छ। भाइ र म यहाँ रमाइलो गर्दैछौँ, बवाल छ है। अब यहाँबाट हामी जाने, अब टाढी पुगिन्छ, टाढी बजारबाट फेरि सिधै पहाड जाने।
फाइनल्ली गाइस अब चाहिँ हामी मिक्लाङजुङ पनि आइसकेको छौँ। अब यहाँबाट चाहिँ उकालो जाने रहेछौँ। देवी भरे जान छ त।
ल गाइज अहिले चाहिँ हामी यहाँ सट्ट आइपुग्यो भ्यू टावरमा, श्रमिते डाँडामा। यहाँबाट चाहिँ त्यो देखिएको तराई, यो देखिएको चाहिँ तराई, यो के भन्छ यो दमक उर्लाबारी, केपी बाको भ्यू टावर, दमक उर्लाबारी, यो सबै देखिँदो रहेछ।
मेरो घर कहाँ छ दाजु? केपी बाको भ्यू टावर।
आमामा त्यो जङ्गल होइन, यहाँ डाँडामा आइयो, बबाल रमाइलो हुँदैछ होइन।
सबै
अब यहाँ फोटोसोटो खिच्छौँ। हामी चाहिँ आयो, अब नाच्दैछौँ हामी चाहिँ होइन। भाइ नाच्दैछ, गीत बेगर भाइ गीत बेगर नाच्दैन होला एकचोटि इन्जोय।
गीतै छैन त, हामी इन्जोय हो नि त हाम्रो।
ल रमाइलो गर्दैछ।
सालैज्यू सालैज्यू।
अब चाहिँ सट्टसँगले हाम्रो चाहिँ डाँडामा कहाँ यो आइयो पाहाडमा है। हाम्रो बाइक यहाँ छ अनि यहाँ मान्छेहरू पनि थुप्रो छन्।
अब हामी जाने
अब हामी जाने। हजुर पानी पर्न थाल्यो भाइ। ल अब त्यो हामी त्यो खाने ठाउँमा त्यो जुन टेन्ट टाउन त्यहाँ जानुपर्छ अनि यसो नास्ता खाएर ओह्रालो सरर फेरि झर्नुपर्छ है त गाइज। ल यही रहेछ, हामीले हेरियो होइन, दामी लाग्यो, सबैतिर बवाल छ है। ल गाइज अब यहाँ चाहिँ म तपाईँहरूलाई भ्यू टावर तराई पनि देखाउँछु ल। सट्ट यो चाहिँ तराई हो, केपीका
केपी बाटो भ्यू टावर।
यहाँ केपी बाको भ्यू टावर यहाँ देखियो। यो देखिएको यो ठुलो चाहिँ केपी बाले बनाएको है दमकको, यो धेरै माथि पहाडबाट खिचेको यो चाहिँ। ल गाइज यस्तो छ बब्बाल। ल अब यहाँबाट चाहिँ हामी चट्ट लाग्ने।
फाइनली गाइस म चाहिँ भर्खर भर्खर यहाँबाट उँभो लागेँ भ्यू टावर। ल फाइनली गाइस, ल भ्यू टावर आएको। तराईको गर्मी धेरै भएर यस्तो हिउँ पर्ने भए यतै घर बनाउनु पर्छ।
बाटो त कबाडी पऱ्यो खै त अनि।
बाटो हेर्नु न कसम।
The tent town भन्ने ठाउँ आइसक्यो। हामी खासमा आउन खोजेको यही हो गाइज होइन। अब यहाँ सट्ट बाइक पार्किङ गर्छौँ अनि सट्टसँगले छिर्छौँ के कस्तो रहेछ अनि देखाउँछौँ भित्रको।
भित्रको देखाउँछु। आज मौसमले चाहिँ हल्का खराबी देखाएको छ, हिउँ परेको रहेछ, त्यही हो।
ल गाइज अहिले चाहिँ अब हामी टक्कसँगले यो टेन्ट टाउन आइसक्यो। यो डाँडामा मिक्लाजुङको सबभन्दा टपमा भनौँ न, वरिपरि केही देखिँदैन होइन, मोरङको वरिपरि केही देखिँदैन।
Morang,
अब यहाँभित्र के रहेछ म देखाउँछु गाइज है।
the tent town. It is
music रहेछ नि त भाइ, यहाँ त हाल्न पाइँदैन music.
located in Morang district. हल्का कुहिरो परेको कारणले खासै राम्रो देखिएन छ।
The tent town है गाइज, यो चाहिँ टपमा छ है। सबै दाजुभाइ घुम्दैछौँ।
अन्नपूर्ण
अब यता जाउँ, यसो केही खाउँ अनि चल्दिउँ भाइ। ल
यसो हेरौँ दृश्य यहाँको, रमाइलो गरौँ अनि जाउँला।
दृश्य हेरौँ न, रमाइलो गरौँ सक्नुहुन्छ। वा
नास्ताहरू खानुपर्छ
खानुपर्छ, नास्ता खाएर जाउँ न, चाउमिन साउमिन केही मोमोसोमो बबाल।
नत्र यहाँबाट त। तर हुन चाहिँ खासै चाहिँ हाम्रो लागि चाहिँ राम्रो चाहिँ होइन उँधो हेर्नलाई।
अहिले तलैबाट देखियो नि त, त्यही हो। यहाँ त अब ल खै कहाँ बस्नु हामी है, आइज है, बस्ने ठाउँ छैन। अब गाइज यहाँ चाहिँ हामी चढेछ। आमामामा पहाडबाट तराई देखियो यहाँ चाहिँ गाइज दाजुभाइ होइन।
निकै ठुलो रहेछ। ल दाजुभाइ चिलमा छौँ आज हामी।
चिलमा छौँ यहाँ चाहिँ हामी टक्क टेन्ट टाउनमा छौँ होइन, मिक्लाजुङ।
पहाड हामी कहाँ? मिक्लाजुङ।
अब यहाँ त म तराई पनि देखाउँछु ल, पुरै यस्तो दामी ए आमामा तल ए आमामा किरासरी मात्रै देखिरहेको छ सबै,
हल्का केपी बाको भ्यू टावर पनि देखिन्थ्यो। ऊ पर निकै पर छ, आँखाले चाहिँ देखिन्छ, फोनमा त के हो।
फोनमा पनि देखिँदैन यार।
ल दाजु
ल यस्तै छ। ल गाइज हामीले चाहिँ अहिले फोटोसुट पनि गरिसक्यो। अब यहाँबाट नास्ता सास्ता खाएर हामी निस्किने। यो म्युजिकले चाहिँ हाम्रो भ्लग हाल्न दिँदैन होइन।
ल खमचेक खमचेक खमचेक
ओके गाइज अहिले चाहिँ हामीले नास्ता पनि खाइसक्यौँ होइन। अहिले चाहिँ हामी यो टेन्ट टाउनमा छौँ होइन, टपमा मिक्लाजुङको यो मोरङको टप होइन भाइ, मोरङको सबभन्दा अग्लो ठाउँ। के गर्ने
TSAUR Dhaulagiri जस्तो छ है यो त।
त्यो बुझिनँ मैले होइन। आइज यस्तो बवाल छ यहाँ। ए यहाँ कुहिरो आउँदैछ फेरि उक्लेको।
कुहिरो आउँदैछ म।
ल दामी हेर, मलाई कस्तो मजा लाग्यो यार यो।
ल एउटा ब्लगमै हाल्नु न।
त्यही त। ओए बाबा, ल बाबा
ल यता आउनु न हौ।
के राख
बेइमान,
ल, यस्तै हो।
हाम्रोमा हाम्रो छ कोही छैन नाच्नको लागि हामीसँग चाहिँ।
अब हामी आफै नाच्यौँ, रमाइलो गऱ्यौँ। अब लाग्यो गाइड लोकेसन चाहिँ हेर्नु न, वरिपरि आमामा बबाल छ।
ए यहाँ
ल ओके गाइस, फाइनल्ली अब दाजुभाइ चाहिँ अब यहाँबाट चाहिँ बिदा हुन लागेको है। टेन्ट टाउनमा आएको थियौँ हामी, टप मिग्लाजुङ मोरङको सबभन्दा अग्लो पहाड होइन, बबाल रमाइलो।
कसम म
ओके गाइस, फाइनल्ली हामी चाहिँ अब चाहिँ जाँदैछौँ है यस्तो दामी ठाउँबाट।
घर
अनि अब घर जाँदैछौँ होइन, किनभने बाई बाई यो धेरै रमाइलो भयो। म यहाँ देखाउँछु कहाँ आएको छौँ। यो tent house, the tent house.
यता यता हाम्रो पनि आउनु पर्यो नि।
ल हामी चाहिँ यहाँ the tent उल्टो देखिँदो रहेछ नि त हो मिरा, ठिक छ।
उल्टो मिरर देखियो नि, बुझ्नेले बुझिहाल्छ गाई।
ल ल यहाँ सुन। ओके गाइस, अनि त्यही हो, अब हामी जाँदैछौँ, भाइरमा आएको छौँ, बाइक त्यहाँ छ होइन। अनि अब यहाँबाट हामी सर अफ रोडिङ छ, बाइक अलिक अप्ठ्यारो छ। ब्याकग्राउन्ड भ्यू देख्नुहुन्छ भने म एकचोटि देखाउँछु।
अहिले पछाडिको पछिल्लो एपिसोडतिर नै आउँछ हेर्नु।
आमामा ल यहाँ हेर्नु न कस्तो दामी छ यार भ्यू हेर त। ए आमामा,
हाम्रा पानी परेको छैन, घाम लागिरहेछ।
ओके ल बाई बाई। यो हेरौँ न पहाड कस्तो छ यार दामी। म फर्स्ट टाइम आएको है, बब्बाल रमाइलो लागिरहेको छ होइन। हिँड्यो, गफ गरियो, रमाइलो गरियो, खाइयो। अब यो हेर्नु न पहाड तराईको यस्तो गर्मीबाट आइयो होइन। अब यहाँबाट एकैचोटि केराबारी पुगिन्छ होइन। केराबारी पुग्न 1-1.5 घन्टा 2 घन्टा जति लाग्छ हामीलाई, किनभने अब साँझ पनि पर्न लाग्यो, त्यहाँ साथी पनि वेट गरिआएको छ। अनि अब भाइ छ, भाइ र म सट्टै यहाँबाट जाने सर है। Okay bye bye guys.